जगन्नाथ श्रेष्ठजी र सबै सहभागी मित्रहरू, म त समयमा पुग्न सकिनँ, चार ठाउँमा म घुमेर आएँ। सबभन्दा पहिले म इन्जिनियरिङ कलेज गएँ, यहाँ तिनवटा पार्टी प्यालेसमा गएँ। मलाई इन्फर्मेसन दिने मान्छेले गल्ती गरेर फेरि पार्टी बेसमा कन्ट्याक्ट गरेर यहाँ कन्ट्याक्ट गरेपछि बल्ल यो ठाउँमा आइपुगेँ। खुब मजासित घुमियो, राम्रै भयो है। अलि पर्खनु पर्ने उहाँहरूलाई अलिकति अप्ठ्यारो भयो। मैले शीतलबाबु रेग्मीजीको त्यो कुरा सुन्दा पोलिटिकल वर्करले जसरी भन्नुपर्ने कुरा उहाँले बोलिदिनु भयो, त्यही कुरो हामीले भनेको भए यो खालि नेमकिपा विरोध सिवाय अरू गर्दै गर्दैन भन्थे। हिजो अस्ति पनि त्यो कुरो अब घोराघोर भयो, त्यहाँ कमिटीहरूमा झगडा हुन्छ। अब यो इन्जिनियर भयो अहिले भनिदिने, उहाँको यो सबै कुरा सुनेपछि त मलाई राम्रै लाग्यो, ठिक ठिकै कुरो आयो। त्यसको एउटा कारण छ, टनकपुरको विषयमा छलफल हुँदा भूतपूर्व सबै सचिवहरू पनि बोलाइएको थियो, इन्जिनियरहरू पनि बोलाइएको थियो, ल ब्याकग्राउन्डका सबै विशिष्ट लयर्सहरूलाई पनि बोलाइएको थियो। झन्डै 3-4 महिना 6 महिनासम्म त्यो छलफल भयो र सरकारी पक्षले यो टनकपुर ठिक छ भनेर भन्नै सकेन। आखिरमा त्यसबाट हटेर तिनीहरूले महाकाली सन्धि खाइदियो, महाकाली नै ल्याइदियो। र त्यसको एउटा कारण म के भन्न चाहन्छु भने, अब धेरैलाई अप्ठ्यारो होला यो कुरा। कहिलेकाहीँ म जिल्ला जिल्लामा जाँदा सबैले सोध्छन् तपाईँको पार्टी ठुलो भएन त्यसैले अप्ठ्यारो पर्यो भन्छ। मलाई के थाहा छ भने यी सबै जुन सन्धि सम्झौताहरू हुन्छन् चुनावभन्दा पहिले नै तिनीहरूले सम्झौता गरिसकेका हुन्छ। नेपालको विषयमा नेपालीहरूलाई भन्दा इन्डियनहरूलाई थाहा छ। म 70देखि 80सम्म इन्डियामा बस्दा एउटा प्रेसमा म बरोबर गएर छाप्ने काम गर्थेँ। त्यहाँ सबै रिटायर्ड अफिसरहरू मात्रै आएर बस्थे त्यहाँ। अनि मसँग तिनीहरूले सोध्थे, चिया खाएगा बहादुर भनेपछि खाएगा भन्यो, ल आऊ त भन्यो। उनीहरू बुढो बुढो मान्छेहरू बसेको ठाउँमा म पनि बस्थेँ। क्या काम करता है भनेर भन्थ्यो, अखबार बेच्ता है भन्थेँ मैले है। अनि नेपालको विषयमा सोद्धाखेरि हामी कहाँ त राजा छ, पार्टी छैन भनेछ। अनि तिनीहरूले सबै कुरो भन्थ्यो, नेपाली कङ्ग्रेस यस्तो हो, यसरी नेपाली कङ्ग्रेसलाई सरकारले सहयोग गरेको सबै कुरो उनीहरूले नै भन्थे। दोस्रो कुरो नदी नालाको कुरा गरेपछि हामीले सबै सर्वे गरिसकेका छौँ भन्छ उनीहरूले, अङ्ग्रेजहरूको पालाकै। 1928मा त्यो नमक विद्रोह आन्दोलन नभएको भएदेखि अङ्ग्रेजहरूले त्यो सबै तिमीहरूको यो कोशी योजना यिनीहरू सबै बनाउँथे। तर जब नमक आन्दोलन भयो त्यहाँ अब इन्डियामा बस्न सक्दैन, पैसा खर्च नगरेको हो, त अहिले बनेको तिमीहरूको ड्यामहरू त्यो सबै अङ्ग्रेजकै पालामा बनेका हुन् भनेका थिए। अङ्ग्रेजहरूले एउटा एउटा सबै कुरो थाहा रहेछ तिनीहरूलाई, हामी नै डुलेको भन्छ। पछि टनकपुरको बारेमा कुरा छलफल भइसकेपछि मैले पुराना सचिवहरू इन्जिनियरसँग सोद्धा के गर्ने, जम्मा त्यसबेला 4जना इन्जिनियर थिए नेपालमा, कुन नदी कहाँ छ त्यो पनि हामीलाई थाहा थिएन, बाटोघाटो थिएन। इन्डियनहरूले जे उनीहरूले पेपर तयार गरेर ल्याउँछ त्यसैमा हामी सही गर्थ्यौँ। अब त्यस्तो होइन, अहिले हामीसँग धेरै विशेषज्ञहरू छन्, प्राविधिकहरू छन्, तर गल्ती अहिले नेताहरूबाट हुन्छ भने कसरी भन्नुहोस्। अब हामीले हुन्न भनेर भन्छौँ, अब भिजिट हुन्छ दिल्लीमा, नेताहरूले त्यहाँ गएर मन्त्रीहरूले सही गरेर आउँछ, हाम्रो केही लाग्दैन भन्दा अहिले हाम्रो देश बिग्रनुमा नेताहरूले नै गरेर बिग्रेको हो भन्ने प्रश्न छ। पहिलो कुरा नेताहरू भन्नाले को को त, जो सरकारमा जान्छन्। अहिले यो अप्पर कर्णालीको विषयमा त 1-2 वर्षदेखि त्यो कुराकानी भइरहेको, त्यसको विरोध भइरहेको। अहिले यो नयाँ सरकार आउन साथ खुरुखुरु अगाडि किन बढ्यो त्यो भने त्यहाँका कम्पनीहरूसँग यिनीहरूले पैसा लिएकै हुनैपर्छ, त्यसमा शङ्का गर्ने ठाउँ छैन। नत्र को अन्धो मान्छे होला आफ्नो देशलाई एउटा कलम सित्तैमा ल फालिदियो भनेपछि त कोही फाल्दैन भने आफ्नो सानो टुक्रा जग्गा दिँदैन कसैले, एउटा सानो किल्लामा वर्षौँ वर्षौँसम्म झगडा हुन्छ भने देशको नदी नाला त्यसै दिन्छ? दिँदैन। किन दियो होला त? तिनीहरूले अरबौँ रुपियाँ पैसा लियो र त्यसले चुनाव जित्यो। एकदम सपाट कुरा हो। त्यसकारण यदि हामीले इन्जिनियरहरूले, डाक्टरहरूले, प्राध्यापकहरूले राजनीति गरेन भने देश यसरी डुब्दै जाने रहेछ। अहिले चीनका नेताहरूमा धेरै इन्जिनियरहरू छन् सरकारमा पनि। हामी राजनीतिमा काम गर्दैनौँ भने तिनीहरूले पनि राजनीति छोडिदिएको भए त्यो देश त अगाडि बढ्ला नबढ्ला तपाईँहरूले सोच्नु होला, बढ्दैन। र अहिलेसम्मको हाम्रो परिस्थिति कस्तो म देख्छु भने हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई सङ्गठनमा ल्याउन खोज्दा तिमीहरूलाई जागिर दिउँला, ठेकापट्टा दिउँला, पैसा दिउँला, त्यसरी लोभ देखाएर हामीले लिने गरेका छौँ। देशको निम्ति यो कुरा तिमीहरूले अध्ययन गर्नुपर्छ भनेर हामीले चेतनाको स्तरलाई बढाउने काम गरिरहेका छैनौँ। धेरै टाढा जानु पर्दैन। 20 जना यदि नयाँ कार्यकर्ताहरू एमाले, नेपाली कङ्ग्रेस, माओवादी साथीहरूसँग सोधेपछि तिनीहरूले यही कुरा भनेछन्, हामीले त जागिर दिन्छु भनेको छ, पढ्न दिन्छु भनेको छ, स्कलरसिपमा पठाइदिन्छु भनेको छ, ठेका पठाइदिन्छु भनेको छ, त्यसैले हामी लागेको। पैसा दिएरै लगाएको हो चुनावमा पनि, र ज्यामी जस्तो काम गरिरहेका छन्। आफ्नो ढङ्गले देशलाई जोगाउनुको निम्ति, देशलाई अगाडि बढाउनुको निम्ति तिमीहरूले राजनीतिमा आउनुपर्छ भनेको भए यो त तपाईँहरूको नीति मिल्दैन दाइ भनेर तिनीहरूले भन्न सक्थे। पैसा दिएको हुनाले, पैसा अनुसार काम गरेको हुनाले त्यो भन्न पनि आँट गर्दैन। मैले पहिले पनि एकचोटि भने, म राजविराजमा जाँदा एकजना कार्यकर्ता आएर भेट्यो, ऊ त नेपाली कङ्ग्रेसको रहेछ। अनि किन आएको भनेपछि मेरो मन्त्रीज्यूलाई एउटा समाचार तपाईँले बताइदिनु पर्यो भनेर। हुन्छ, के समाचार भने मेरो छोरोलाई जागिर दिन्छु भनेर यति हजार रुपियाँ मैले दिएको थिएँ, मेरो छोरोलाई जागिर पनि दिएन, मेरो पैसा पनि फिर्ता दिएन भने। त्यही कुरा मैले सिंहदरबारमा गएर संसदको बेलामा त्यो मन्त्रीलाई समातेर मैले भने, तपाईँको जिल्लामा गएको थिएँ म, तपाईँको राजनीतिक कार्यकर्ताले मलाई यस्तो कुरो गर्यो, किन तपाईँले दिनु भएन, कि त जागिर दिनु पर्थ्यो कि त पैसा फिर्ता दिनुपर्ने भन्दा उसले शब्दै सालाबाट सुरु गर्यो। हेर्नुहोस् है, त्यसलाई उसको छोरोलाई म पैसा जागिर पनि दिन्न, म पैसा पनि दिन्न, फिर्ता दिन्न। मैले भने किन? ल चुनावमा 2-3 लाख रुपियाँ मैले दिएको उसलाई, त्यहाँको भोट लिइदियो भनेर उसले त 20-25 हजार मात्रै खर्च गरेर झन्डै मलाई चुनावमा हराइदिएको, त्यसैले म दिन्न भन्यो। हेर्नुहोस् है, अब यो यस्तो राजनीति गर्ने मान्छेहरू अहिले सत्तामा बसेपछि हुन्छ के? उनीहरूबाट हामीलाई आशा गर्ने के कुरा? त्यसकारण यदि साँच्चै देशलाई अगाडि बढाउने हो भने जसले राजनीति गर्दैन भनेर हामी बसिरहेछौँ, हामी डाक्टर, इन्जिनियर, प्रोफेसरहरू, उनीहरूले राजनीति गर्नै पर्छ। धेरै कुरो थाहा पनि छ, नत्र त हामी त कस्ता रह्यौँ भनेदेखि देशको विकास भएको हेर्न चाहने, तर हामी के काम गर्न नचाहने, त्यो कसरी हुन्छ? हामीले ठेक्का दिने हो 601 जनालाई। तपाईँलाई आश्चर्य लाग्दा 601 जनामा आधालाई पनि संविधान के हो र एनएम के हो भने थाहा छैन। किनभने जात जाति भाषाभाषीबाट ल्याएका छन्, बटुल ल्याएछ सबै, महिला पनि चाहियो भनेको छ, दलित पनि चाहियो भनेको छ, भद्रगोलसित ल्याइदिएछ। जसले उनीहरूको कुरो मान्छन् तिनीहरूले ल्याइदिएछ, योग्य मान्छेहरूले ल्याएकै छैन। स्थिति त्यो हो। यो स्थितिलाई बदल्नलाई हामी सबैले नगरेकन सुखै छैन। र अहिले यो पिडिए र पिटिएको विषयमा त धेरै चर्चा पनि भयो, धेरै चर्चा भयो, धेरैलाई सबै कुरो थाहा पनि छैन। अब यो कुरा अब हामी सदनमा पनि कुरा उठाउँला, कमिटीहरूमा, अनि हाम्रा प्राविधिक साथीहरूलाई पनि हामीले बनाउनु होला। अहिले त यो विषयमा कुरा गर्नै मन पराउँदैन। नेमकिपा बाहेक संसदमा कोही प्रतिपक्ष नै छैन अहिले। स्थिति त्यस्तो छ हरेक क्षेत्रमा। अब हात हतियारको कुरा उठाइरहेछ, अन्य छ, हामीले मात्रै हात हतियारको कुरो हुँदैन, हात हतियारको खर्च बरु शान्तिमा लगाउनुपर्छ भन्ने कुरो संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि बोल्नुपर्छ र युद्धले धेरै देशलाई सङ्कटमा पारेको छ, त्यो हात हतियारमा जुन खर्च गर्ने हो त्यो विकास निर्माणमा लगाउनुपर्छ भनेर दबाब दिनुपर्छ भन्दाखेरि त नेपाली कङ्ग्रेसका सांसद सदस्यहरू रिसाएर गए। हेर्नुहोस् है, उनीहरूले अध्ययन गरे कि गरेन, कुन कम्पनीबाट उनीहरू सञ्चालित छ त्यो थाहा छैन। नेपाललाई हात हतियार बेच्ने हो उनीहरूले, हामीले उत्पादन गर्ने होइन। हामीले उत्पादन नगर्ने अरूसँग किन कुरा गरिरहेछ हेर्नुहोस् है। सरकारमा जानु भनेको त्यस्तो रहेछ। अब बल्ल अनि अर्को यहाँ कुरा नउठेको र हामीले कुरा उठाउनु पर्ने कुरा म के देख्छु भने हामीले धेरैचोटि आलोचना पनि गरेका छौँ त्यो योजना आयोगलाई, त्यसको अध्यक्ष त प्रधानमन्त्री नै हुन्छ। योजना आयोग छ तर योजना केही पनि छैन। अरू देशको तुलना गरेर मैले भने 7 सालदेखि हामीले प्रजातन्त्र पायौँ, हाम्रा कति पञ्चवर्षीय योजनाहरू गइसके। एउटा देशको विषयमा हामीले अनुभव गर्दा तिनवटा पञ्चवर्षीय योजना हुँदा उनीहरूले धेरै काम गरे। जस्तो कि पहिलो पञ्चवर्षीय योजनामा उनीहरूले विद्युत र बाटोघाटोको बन्दोबस्त गरे। उनीहरूले योजनाबद्ध तरिकाले काम गर्ने हो त्यस्ता हुँदो रहेछ। तिनीहरूले बाटो कहाँ बनाए भन्ने जहाँ खनिज क्षेत्र छ, जहाँ उनीहरूले इस्पातको कारखाना बनाउनु खोजेको छ, जहाँबाट कच्चा सामानहरू आउँछ, ती ठाउँमा पहिले प्राथमिकता दिए तिनीहरूले। र दोस्रो पञ्चवर्षीय योजनामा यिनीहरूले इस्पातका कारखानाहरू बनाए, अब बिजुली पनि भयो। अब उनीहरूसँग हामीले तुलना गर्दा हामीले बिजुली बनाउने कुरा गरेपछि पहिले बेच्ने कुरा गर्छ उनीहरूले। पहिले अब इस्पातलाई, यो इस्पात त पगाल्नुपर्ने वस्तु हो हाम्रो फलामलाई, अनि उसले कल कारखाना बनाए। के के कल कारखाना बनाएको रहेछ नेपालभन्दा सानो जनसङ्ख्या र आकारले सबभन्दा तिनीहरूले ट्रक बनाउने कारखानाहरू बनाए, ट्र्याक्टर बनाउने कारखानाहरू, बुलडोजरहरू, बाकुहरू, लोकोमोटिभहरू, रेलको इन्जिनहरू तिनीहरू पो बनाए तिनीहरूले। हेर्नुहोस् है, चौथो पञ्चवर्षीय योजनामा आउँदा अरू सामानहरू, हामीलाई चाहिने घरका सामानहरू बनाए। रासायनिक उद्योग उनीहरूले तेस्रो पञ्चवर्षीय योजना बनाइसकेका रहेछ। त्यो के हुँदो रहेछ यो रासायनिक सामान भनेर हेर्दा त्यो त हामीले बुझेको त रासायनिक मल मात्रै बुझेको, उनीहरूले लुगाको सिन्थेटिकहरू, नाइलनको सबै तिनीहरूले बनाए। उनीहरू कहाँ कपास नहुने देश रहेछ त्यो। अहिले हामीले सुनेको पनि छैन हाम्रो देशमा, हाम्रा मन्त्रीहरूले पनि कहिले भनेको सुनेको छैन, योजना आयोगमा पनि कहिले पनि हामीले त्यो कुरा देखेनौँ। होइन, बिजुलीका सामानहरू, बस र कारहरू, रेडियो, टिभी, रेफ्रिजरेटर, लुगा धुने मेसिन, साइकल सबै उनीहरूले आफ्नो देशमै बनाए 20 वर्षभित्र। भनेपछि कहाँनिर गल्ती छ? एक त नेताहरूको भिजनै नभएको भन्नुपर्छ, यसमा ठ्याक्कै के मतलबै छैन। हामीसँग भएको बिजुली उत्पादन गर्न सकिँदैन, बिजुली खाने बेच्ने स्थिति त हामीले देखिहाल्यौँ। यसकारण हामीले त्यसरी नै आलोचना गर्नुपर्ने रहेछ है। अब भएको हाम्रो देश गरिब भयो, कहिले यो नेताहरूले बिगार्यो भन्ने, नेताहरूले बिगारेको होइन, जनताले बिगारेको हो वास्तवमा। किनभने नेताहरूले तिनीहरूलाई भोटै दिन नहुने जसले त्यस्तो काम गर्यो। जस्तो कि कागज कारखाना हामीले बेच्यौँ, अरबौँ रुपियाँको 45 करोड रुपियाँ हामी बेच्यौँ, त्यो पनि राष्ट्र ब्याङ्कलाई पैसा दिएर विदेशलाई बेच्यौँ। छाला तथा जुत्ता कारखाना त्यो हाम्रो देशको डिफेन्ससँग सम्बन्धित थियो। विदेशसँग हामीले 50,000 जोड जुत्ता माग्नु भनेको सेनाको निम्ति भनेको नेपालमै यति सेना रहेछ भन्ने हो। यति हामीलाई काठी चाहियो घोडचढी फौजको निम्ति, यिनीहरूसँग घोडचढी फौज यति रहेछ भन्ने क्यालकुलेसन त गरिहाल्छन् नि। जुन कुरो गुप्त राख्नुपर्ने हो त्यो गुप्त राख्नुपर्ने कुरो बाहिर जाने हो। यो त सरल सिद्धान्त हो कि शत्रुलाई चिन, आफूलाई चिन, लडाइँ जित्छ। हाम्रो सबै भयभरको सेना यति छ, कहाँबाट बन्दुक आउँछ, कस्तो बन्दुक आउँछ भनेर सबै कुरो थाहा पाएपछि कुनै पनि बेलामा हामी हार्न सक्छौँ।